एउटा विधवा आइमाई रित्तो गाग्रो लिएर बाटोमा उभिएपछि सायद नबिग्रेर के बिग्रिन्छ त? घर गएर फेरि पनि सायद गरेर मेरो छोरा विदेश यही बाटो हिँड्नेछ। छोरा हिँड्छौ।
यसो हो भने रित्तो गाग्री देखेर सायद बिग्रिँदैन, होइन त सिरान घरे काकी?
बिग्रिन्न नानी, बिग्रिन्न, मैले भनिसकेँ त, बिग्रिन्न।
साथीहरू, बसन्त र मधुको बिहे हुनुपर्छ, दुईजनालाई नै बिहेको कुरा गर्न डर लागिरहेको थियो। कुरा कताबाट सुरु गरौँ कताबाट सुरु गरौँ जस्तो भइरहेको थियो। बल्ल तल्ल त दुईजनाले नै आँट गरेर उनीहरूको मनको कुरा भयो। साथीहरू, उता भने आमा पानी लिन गइराख्ने बेलामा विदेश हिँडिरहेको आमा छोरालाई भेट्छन् र हाम्रो साइत बिग्रियो, त्यही माथि पनि विधवा आइमी अनि रित्तो गाग्री बोकेर बसेको मान्छे देखिसकेपछि हाम्रो साइत बिग्रियो भनेर तिनीहरू फेरि साइत गरेर आउनुपर्छ भनेर भनिरहेका छन्। साथीहरू, छोराले त यस्तो अन्धविश्वासमा हामी लाग्नु हुँदैन आमा भन्दाखेरि पनि आमाले नटेरेर होइन यस्तो गरी साइत बिग्रियो, अब फेरि हामी साइत गरेर आउनुपर्छ भनेर भनेका थिए। विधवा मान्छेलाई यस्तो संसारले कति हेला गर्छन् भनेर आमाले निकै मन दुखाएका छन्।
कस्तो मैले के भनिरहेको थिएँ, के भइरहेछ।
जबकि यो कुरा बुहारीले थाहा पाउँछन् नि तब मेरो सासूलाई यस्तो भन्ने भनेर घर गएर गाग्रीमा पानी लिन्छु भनेर गएर त्यही बाटोमा उभिरहेका थिए र उनीहरू फेरि साइत गरेर आएका थिए। फेरि पनि मधुले मैले तपाईँहरूलाई फेरि रित्तो गाग्री देखाएँ, अब त तपाईँहरूको फेरि साइत बिग्रियो होला है, त्यही भएर फेरि साइत गरेर आउनु भनेर जबरजस्ती अब हामीबाट यस्तो गल्ती हुँदैन, बसन्तको बुढी त एकदमै धेरै कडा छ भन्ने सुनेको थिएँ भनेर भनिरहेका छन्। होइन नानी, मैले त्यसो भनेको छैन भनेर भनिरहेका छन् र जबरजस्ती तपाईँहरू घर गएर फेरि साइत गरेर आउनु, म अब गाग्रीमा पानी भरेर फेरि तपाईँहरूको साइत राम्रो बनाउनुको लागि पानी भरेर लिएर राख्छु भनेर भनेका थिए। अहिले फेरि पनि साइत गरेर आइसकेपछि मधुले शुभकामना दिएर पठाएका छन् र मेरो सासूसँग तपाईँले आएर माफी माग्नुपर्छ पनि भनेका छन् र म छोरालाई पुऱ्याएर आइसकेपछि तपाईँको सासूसँग माफी माग्छु पनि भनेर भनेका छन्।
मैले के भनिरहेको थिएँ, के भइरहेछ।
उता भने बिहेको कुरा गर्नलाई शिशिरलाई बाहेक अरूलाई भन्ने आँटै आएन हाम्रो भनेर शिशिरलाई भन्नु लाग्दाखेरि पनि अन्त्य अन्त्य कुरामा टारेका छन्। शिशिरलाई पनि आफ्नै दाजु भाउजू मान्छ, अब हाम्रो बिहे भएको छैन भन्दा त्यसले के सोच्ला भनेर दुईजनै डराइरहेका छन्। अन्तत यो कुरा शिशिरले आमालाई भनिसकेपछि पक्कै पनि मधु दुईजुको भएर होला नि भनेर भनेका थिए र शिशिर कुदेको कुदै गएर दाजु भाउजू र आमालाई बधाई छ, तपाईँहरू बसन्त मधुको दाई बाउ बन्न चाहेको छ, बाउ बन्नलाई तपाईँहरू सबैलाई खुसीको खबर, त्यही भएर तपाईँहरूलाई बधाई दिएको। बसन्त दाई बाउ बन्दै हुनुहुन्छ र भाउजू पनि आमा बन्दै हुनुहुन्छ र ठुली आमा पनि हजुरआमा बन्दै हुनुहुन्छ, म पनि अङ्कल बन्दैछु भनेर भनेका छन्।
कस्तो मैले के भनिरहेको थिएँ, के भइरहेछ।
र यतिकैमा भने यो कुरा कसरी यस्तो कुरा आयो भनेर सबैजना चकित परेका छन् र मधु र बसन्त चकित परेका छन्। र साथीहरू, यतिकैमा भने यो एपिसोड पनि सकिएको छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।